तपाईले आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तर तपाईले आफ्नो बानीलाई बदल्न सक्नुहुन्छ। तपाईले बदल्नु भएको त्यही बानीले नै तपाईको भविष्य बदल्न सक्छ भनेर अब्दुल कलामले भनेका थिए। हो, तपाईसँग जस्तो बानी छ तपाईको भविष्य पनि त्यस्तै बन्दछ। हाम्रो बानी नै हाम्रो शक्ति हो। हाम्रो बानी यति धेरै शक्तिशाली छ जसले हाम्रो जीवन नै परिवर्तन गर्न सक्छ। राम्रा बानीले तपाईलाई सफलतातर्फ डोर्याउँछ, तर खराब बानीले सफलताबाट टाढा पुर्याउँछ। एउटा मानिसको पहिचान नै उसको बानी हो। जो मानिससँग राम्रा बानी छन् उनीहरू जीवनमा सफल, समृद्ध र खुसी हुन्छन्। राम्रा बानीले मानिसलाई सफल बनाउनुका साथै अरूभन्दा फरक बनाएको हुन्छ, जसले हजारौं मानिसको मन मस्तिष्कमा आफ्नो छवि बनाउँछन्। यो भिडियोमा हामीले सफल मानिसले कस्ता बानी अपनाउँछन् भनेर स्टिफन कोभीको the 7 Habits of Highly Effective Peopleको book समरीलाई प्रस्तुत गरेका छौँ, जुन ह्याबिटले तपाईको जीवन बदल्न सक्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ बी प्रोएक्टिभ। प्रोएक्टिभ अर्थात् कुनै पनि अवस्थामा बाह्य परिस्थितिलाई दोष नलगाएर आफ्नो वरिपरिको संसारलाई आफैले सुधार्ने प्रयासलाई बुझिन्छ। प्रोएक्टिभ मानिसले आफ्नो जीवनको जिम्मेवारी आफैले लिने गर्छन्। साइकोलोजिस्ट भिक्टर फ्र्याङ्कलका अनुसार हाम्रो वरिपरि जे हुन्छ त्यसलाई हामीले बदल्न सक्दैनौँ, तर हामीले यसलाई कसरी प्रतिक्रिया दिने भन्ने कुरा हाम्रो हातमा हुन्छ। प्रोएक्टिभ हुनुको अर्थ अरू मानिसले जेसुकै भने पनि, जस्तो व्यवहार गरे पनि त्यसबाट हामी परिवर्तन नहुनु हो। जब मानिसले हाम्रो बारेमा नकारात्मक कुरा बोल्छन् तब कमी हामीभित्र नभएर कमी उनीहरूभित्र हुन्छ। जसले तपाईँको बारेमा नकारात्मक कुरा बोल्छन् उनीहरूबाट उनको आफ्नै नकारात्मक सोचको बारेमा हामीलाई थाहा हुन्छ। उनीहरूले संसारलाई कुन दृष्टिकोणले हेर्छन् भनेर पनि हामीलाई थाहा हुन्छ। प्रोएक्टिभ हुनुको अर्थ तपाईँ जति खराब परिस्थितिमा पनि परिवर्तन नहुनु हो, चाहे त्यो अवस्था राम्रो होस् वा नराम्रो। एक प्रोएक्टिभ मानिसलाई कुनै पनि असर पर्दैन। उसको जिन्दगीमा जति नै कठिन समय आए पनि ऊ हरेक अवस्थामा खुसी नै रहन्छ। प्रोएक्टिभको उल्टो रियाक्टिभ हुन्छ। जो मानिस रियाक्टिभ हुन्छन् उनीहरू आफ्नो वरिपरिको वातावरणसँग छिट्टै नै परिवर्तन हुन्छन्। यदि उनीहरूसँग केही नराम्रो भयो भने उनीहरू आफै नेगेटिभ वा खराब बन्न थाल्छन्। एकपटक लेखक स्टिफनले सेमिनारमा लेक्चर दिएको बेला तब अचानक एउटा भिडबाट महिलाले खुसी हुँदै केही बोल्दै थिइन्। तब उनको नजर मानिसहरूमाथि पर्यो जसले उनलाई घुरिरहेका थिए। मानिसहरूले यसरी आफूलाई घुरेको देखेर ती महिलाले असहज महसुस गरिन्। स्टिफनले आफ्नो लेक्चर सकिएपछि ती महिलाको नजिक आए। उनले महिला नर्स हुन् भन्ने थाहा पाए। नर्सले एउटा प्यासेन्टको उपचार गर्दै आएकी रहेछन्, तर त्यो प्यासेन्टले नर्सलाई धन्यवाद भन्नुको सट्टा उनलाई गाली गर्ने गर्थे। यही कुराले ती महिलालाई धेरै नराम्रो महसुस भएको थियो। उनी आफ्नो जागिरबाट पनि खुसी थिएनन्। त्यस दिन स्टिफनको लेक्चरको विषय प्रोएक्टिभिटी नै थियो। तपाईँ प्रोएक्टिभ भए कुनै पनि चिजले तपाईँलाई असर गर्न सक्दैन जबसम्म तपाईँले चाहनुहुन्न। तपाईँ खुसी हुने वा दुखी हुने कुरा तपाईँको हातमा हुन्छ। स्टिफनको यो कुराले महिलाको आँखा खुल्यो। उनले अब कोही पनि मानिसको व्यवहारले मलाई नियन्त्रण गर्न सक्दैन भन्ने आफूलाई सम्झाइन्। तर एउटा रियाक्टिभ मानिसको मुड टिभी जस्तै हुन्छ, जसको रिमोट कन्ट्रोल दुनियाँको हातमा हुन्छ। तर एउटा प्रोएक्टिभ मानिस त्यो जसले आफ्नो मुडको रिमोट कन्ट्रोल आफ्नै हातमा राखेको हुन्छ। उसलाई अरूले के सोच्छन् भनेर कहिल्यै पनि फरक पर्दैन। Number 2, begin with the end in mind. जीवनमा हामीले केही काम गर्नु अघि लक्ष्य बनाउनु आवश्यक छ। तपाईँले आफ्नो सपना हासिल गर्नको लागि आफ्नो लक्ष्य वा उद्देश्यलाई स्पष्ट बनाएर अघि बढ्नुपर्छ। लक्ष्य बिनाको मानिस जीवनमा कहिले पनि सफल हुन सक्दैन। हाम्रो लक्ष्यले नै हाम्रो भविष्यलाई निर्धारण गरेको हुन्छ। जब तपाईँले आफ्नो अन्तिम वा मुख्य लक्ष्यको स्पष्ट छवि राख्नुहुन्न तबसम्म तपाईँले सफलता हासिल गर्न असम्भव हुन्छ। त्यसकारण सफलता हासिल गर्नको लागि लक्ष्य बनाउनुहोस्। एकपटक कल्पना गर्नुहोस्, तपाईँको मृत्यु भइसकेको छ र तपाईँको शोकसभा भइरहेको छ। शोकसभामा मानिसहरूले तपाईँको बारेमा अभिव्यक्ति दिइरहेका छन्। उनीहरू तपाईँले जीवनमा यो काम गर्नुभएको थियो, यो यो प्राप्त गर्नुभएको थियो भनेर यस्तै कुरा गरिरहेका छन्। जब तपाईँ संसार छोडेर जानुहुन्छ, तपाईँले यो संसारलाई, मानव जगतलाई यो दिएर गएको भन्न सक्नको लागि पनि जीवनमा गोल बनाउनु आवश्यक छ। लेखक भन्छन्, हामीले हाम्रो जीवनको मिसन स्टेटमेन्ट बनाउनु निकै आवश्यक छ। यो हाम्रो जीवनको निर्देशिका हो जसमा हाम्रो जीवनका गोलहरू स्पष्ट रूपमा लेखिएका हुन्छन्। यो मिसन स्टेटमेन्ट पर्फेक्ट हुनुपर्छ भन्ने छैन। जसरी हाम्रो जीवनमा परिवर्तनहरू आउँछन् त्यसरी नै हाम्रो मिसन स्टेटमेन्ट पनि परिवर्तन हुँदै जान्छन्।
त्यसकारण सफल हुनको लागि हामीले हाम्रो जीवनमा प्रोग्राम र गोल्सहरू आफै लेख्नुपर्छ। अरू कसैको प्रोग्राम वा गोल अनुसार आफ्नो जीवनलाई बाँच्नु हुँदैन। Number 3, put first thing first. जब तपाईँले आफ्नो दिनको सुरुवातमा नै कठिन वा गाह्रो काम गर्नुहुन्छ तब तपाईँले अरू बाँकी कामलाई सहज र सरल रूपमा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सपना पूरा गर्नको लागि सबभन्दा कठिन कामलाई पहिलो स्थानमा राखेर पूरा गर्नुहोस्, जसले तपाईँलाई सफलतासम्म पुर्याउन सक्छ। यसले तपाईँको समय व्यवस्थापन मात्र नभएर सेल्फ म्यानेजमेन्टलाई पनि व्यवस्थित बनाउँछ। तपाईँले आफ्नो महत्त्वपूर्ण काम पूरा गर्नको लागि तपाईँले ती कामलाई मस्तिष्कमा राखेको हुनुपर्छ। महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनुपर्छ। यदि तपाईँ व्यस्त हुनुहुन्छ भने कुनै पनि अवस्थामा हुन्न वा नाइ भन्न सिक्नुहोस्। यदि तपाईँसँग आफ्ना महत्त्वपूर्ण कामहरू बाँकी छन् तर कसैले तपाईँलाई अरू कुनै पनि काम गर्न आग्रह गर्यो भने तपाईँ नम्र तरिकाबाट हुन्न भन्न सिक्नुहोस्। विभिन्न अनुसन्धानका अनुसार जब हामीले हाम्रो महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्छौँ तब हाम्रो समय व्यवस्थापन हुनुको साथै मानसिक थकान र तनाव पनि कम हुन्छ। त्यसकारण तपाईँले आफ्नो सबभन्दा महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनुहोस् र कम महत्त्वका कामलाई नाइ भन्न सिक्नुहोस्। Number 4, think win and win. यदि तपाईँ कसैलाई सानो देख्नुहुन्छ भने या त त्यो मानिस तपाईँभन्दा धेरै टाढा छ, त्यसैले तपाईँले उसलाई सानो देख्नु भएको छ, या त आफ्नो घमण्डको कारणले उसलाई तपाईँले सानो देख्नु भएको छ। त्यसैले तपाईँले आफ्नो घमण्ड हटाउनुहोस् र सबैलाई बराबर रूपमा हेर्नुहोस्। यदि तपाईँले आफ्नो फाइदा चाहनुहुन्छ भने अरू पनि फाइदा हेर्नुहोस् भनेर लेखकले विन विनको बारेमा बताएका छन्। विन विन भनेको एउटा यस्तो अवधारणा हो जसमा तपाईँको र अर्को व्यक्ति दुवैलाई फाइदा हुन्छ। तपाईँले आफूले जित्नको लागि अरूले हार्नुपर्छ भनेर सोच्नु भएको होला, तर त्यस्तो हुँदैन। विन विन अवस्थामा कसैको पनि हानि वा क्षति नभई सबैको जित्ने सम्भावना बढी हुन्छ। उदाहरणको लागि तपाईँलाई र तपाईँको साथीले एउटा प्रोजेक्ट बनाएर प्रस्तुत गर्नुपर्नेछ। तपाईँलाई त्यो प्रोजेक्ट बनाउन आउँछ तर सबैको अगाडि प्रस्तुत गर्न सक्नुहुन्न र तपाईँको साथीको प्रोजेक्ट बनाउनु भन्दा पनि प्रस्तुत गर्ने कला राम्रो छ। यस्तो अवस्थामा तपाईँ दुवैजना मिलेर एउटा टिम बन्ने र एउटाले प्रोजेक्ट बनाउने र अर्कोले प्रस्तुत गर्दा दुवैको फाइदा हुन्छ। तपाईँले आफ्नो साथीलाई पनि जिताउनु भयो र आफूले पनि जित्नुभयो। त्यसकारण हामीले सधैँ विन विन सोचले सोच्नुपर्छ, जसले सबै पक्षको भलो गर्छ। विन विन सोचले हामीलाई दीर्घकालीन सफलता हासिल गर्नको लागि मार्ग प्रदान गर्छ, किनभने हरेक मानिसको फाइदाको लागि पर्याप्त मात्रामा चिजहरू छन्। त्यसकारण तपाईँले सधैँ विन विनको बारेमा सोच्नुहोस्, जसले गर्दा तपाईँको फाइदा हुनुसँगै अरूको पनि फाइदा हुन्छ। यसले तपाईँको र अरूबीचको सम्बन्ध सुमधुर बनाउँछ। Number 5, seek first to understand then to be understood. हामी सबैको विचार र भावनाहरू फरक फरक छन्। हामीले अरू व्यक्तिले आफ्ना विचारहरू प्रस्तुत गरेको बेला ध्यान दिएर सुन्न र बुझ्नु आवश्यक हुन्छ। जति हामीले अरूको कुरा ध्यानपूर्वक सुन्छौँ त्यति नै हाम्रो विचार र शब्दले अरूको मनमा स्थान पाउँछन्। तर आजको समयमा प्राय मानिसहरू कसैले बोलेको कुरा के जवाब दिने भनेर सुन्छन्, तर उसको कुरा बुझेको हुँदैनन्। त्यसैले हामीले कसैको बोलेको कुरा पहिले बुझ्नुपर्छ र केही जवाफ, सल्लाह, सुझाव दिनुभन्दा अघि त्यो मानिसको अवस्थामा रहेर बुझ्नु जरुरी हुन्छ। कल्पना गर्नुहोस्, तपाईँ आँखा जचाउनलाई आँखा डाक्टरकोमा जानुभयो। तपाईँले डाक्टरलाई आफूले राम्रोसँग आँखा नदेख्ने कुरा बताउनुभयो। यो सुनेर तपाईँको डाक्टरले आफ्नो चस्मा खोलेर तपाईँलाई दिए र भने, यो चस्मा लगाएर मैले राम्रोसँग आँखा देख्छु र तपाईँलाई पनि यो चस्माले काम गर्छ। अब यहाँ के त्यो डाक्टरको चस्माले तपाईँलाई काम गर्ला त? अवश्य पनि गर्दैन, किनकि तपाईँको र त्यो डाक्टरको आँखाको समस्या फरक फरक छ। हामी मध्ये केहीले प्राय जीवनमा यस्तै गर्छौँ। हामी मानिसले हामी मानिसको समस्या नै नबुझेर वा बुझ्ने प्रयास नै नगरी समाधानको बाटो बताउन हतार गर्छौँ। यदि तपाईँले पनि यस्तो गर्नुहुन्छ भने त्यो बानी हटाउनुहोस् र अरूको कुरा सुनेर त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। नम्बर 6, सिनर्जाइज। सहकारी भनेको सफलताको चाबी हो, जसले असम्भवलाई पनि सम्भव बनाउँछ। सहकारी गरेर काम गर्दा हामीले कम समयमा नै कठिन कामलाई सहज तरिकाले गर्न सक्छौँ। जब कुनै व्यक्तिले अरूको समस्यालाई पनि आफ्नो समस्या बनाएर बिना स्वार्थ अर्को व्यक्तिको मद्दत गर्छ भने त्यो नै सिनर्जाइज हो, मानौ जब तपाईले एक्लैले पुरा गर्न नसक्ने प्रोजेक्टलाई एउटा टिम बनाएर आफ्नो व्यक्तिगत दक्षता र विशेषता मिलाएर एउटा राम्रो काम बनाउन सफल बन्नुहुन्छ, तब सहकार्यको परिणाम एकल प्रयासभन्दा ठूलो र प्रभावकारी हुन्छ। उदाहरणको लागि दुई फरक फरक प्रकारका कम्पनीहरू मिलेर एक आपसमा सहकार्य गर्दा उनीहरूको समग्र उत्पादन र सेवाको गुणस्तर राम्रो हुन्छ। यही नै सिनर्जाइज हो। जब फरक फरक कम्पनीका मानिसहरू भएर साझा उद्देश्य बनाएर काम सञ्चालन गरिन्छ, त्यस कामको नतिजा एकदमै राम्रो हुन्छ। एक्लै कम्पनी पुग्न सक्ने स्थानमा भन्दा सहकार्य गरेर दुईवटै कम्पनी त्योभन्दा कैयौँ गुणा अगाडि कम समयमा पुग्न सक्छन्। त्यसकारण हामीले अरूलाई पनि सँगसँगै लिएर सहकारीको मानसिकताको साथ अघि बढ्दा सफलता प्राप्त गर्न सजिलो हुन्छ। नम्बर 7, sharpen the saw. संसारमा समयसँगै हरेक कुराहरू परिवर्तन हुन्छन्। त्यसको प्रभाव हरेक व्यक्तिलाई परेको हुन्छ। हरेक व्यक्तिले आफूलाई पनि परिवर्तन गरेर आफू अझ मजबुत र आफ्नो सोच, विचार, उद्देश्य र लक्ष्यलाई पनि धारिलो बनाउन आवश्यक हुन्छ। जीवनमा सफल हुनको लागि तपाईले आफ्नो मेहनतसँगै आफ्नो शारीरिक, मानसिक, भावनात्मक र आध्यात्मिक स्वास्थ्यको हेरचाह गरेर आफूलाई हरेक दिन रिन्यू गर्नु आवश्यक छ। तपाईले आफ्नो जीवनको हरेक मार्गलाई सुधार गर्नुपर्ने हुन्छ। जसरी एउटा रुख काट्नु पूर्व बन्चरोलाई धारिलो बनाउनु पर्छ, त्यसरी नै तपाईले पनि आफ्नो ज्ञान र दृष्टिकोणलाई पनि धारिलो बनाएर आफूलाई समयअनुसार सुधार गर्नुपर्छ। त्यस्तै हाम्रो जीवनमा पनि सफलता प्राप्त गर्नलाई मेहनत र काममा केन्द्रित भएर मात्र हुँदैन। हामीले समय समयमा आफ्नो कामबाट आराम पनि लिनुपर्छ। आफ्नो मनलाई शान्ति र शारीरिक बललाई सन्तुलनमा राखेर मात्रै तपाई जीवनका चुनौतीहरूलाई सामना गर्न सक्षम हुनुका साथै दीर्घकालीन रूपमा प्रभावकारी र समृद्ध रहन सक्नुहुन्छ। त्यसकारण आफ्नो ज्ञान र विचारलाई सधैँ धारिलो बनाउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईले छिट्टै नै सफलता हासिल गर्न सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो बानीहरूलाई प्रभावकारी बनाएर सफलता हासिल गर्न चाहनुहुन्छ भने हामीले यस भिडियोमा बताएका ह्याबिट्सलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। जब तपाईले आफ्नो बानीलाई प्रभावकारी बनाउन सक्नुहुन्छ, तब तपाईको जीवन परिवर्तन हुन थाल्छ। आजको सानो बानीले भविष्यमा तपाईले ठूलो सफलता हासिल गर्न सक्नुहुन्छ। ती प्रभावकारी बानीले तपाईलाई सफलताको उचाइमा पुर्याउँछ। याद राख्नुहोस्, सानो बानीले भविष्यमा ठूलो नतिजा दिन्छ। त्यसकारण सफलता प्राप्त गर्नको लागि आफ्नो बानीलाई प्रभावकारी बनाउनुहोस्। आशा छ यो भिडियोले तपाईको जीवन परिवर्तन गरेर सफलता प्राप्त गर्न मद्दत मिल्नेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।